नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको राष्ट्रपतीय कार्यकाल सकिएदेखि एमाले भित्रको एउटा समूह भण्डारीलाई पार्टीको नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेको छ। अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट पन्छाएर भण्डारीलाई अध्यक्ष बनाउने पंक्ति एमाले भित्र बाक्लै छ। भण्डारी पनि पार्टीभित्र आफ्नो सक्रियता बढाउँदै लगेकी छन्। यद्यपि पार्टीभित्र वा बाहिर अध्यक्ष ओलीको विकल्पका बारेमा मुखै फोरेर भने कोही पनि नेता बोल्न सकेका छैनन्। एमाले भित्र नेतृत्वको विरोध गर्नेलाई अध्यक्ष ओलीले अनुशासनको डण्डा चलाउने गरेका छन्। एमाले भित्र नेतृत्व परिवर्तनको यही सेरोफेरोमा एक दशकदेखि एमालेको नेतृत्वदायी पदमा रहँदै आएका अध्यक्ष ओलीले अझै अर्को 20 वर्ष आफूले नै एमालेको नेतृत्व सम्हाल्ने बताएका छन्। एमाले शुक्रबार बुटवलमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केपी बिनाको एमाले चाहिए अझै 15-20 वर्ष कुर्न बताए। ओलीले आफू सधैँ नबाँच्ने बताउँदै एमाले बिनाको अवस्था कल्पना नगर्न समेत बताएका छन्।
रानीको व्यापारबाट के हुन्छ? घरमा आगो त लगाए, तर देशी विदेशी सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरू मिलेर एमालेलाई ध्वस्त पार्छौँ, सखाप पार्छौँ। केपी ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भयो त? केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि, केपी ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न, धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले लाग्यो। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त? सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। सबै एकातिरको पल्लामा चढ्दाखेरि एकातिर एमाले यसो खुट्टो मात्रै एउटा पल्लामा राख्दाखेरि बराबर भयो त। एमाले सिद्ध्याउने कल्पना गर्ने। अहिले फेरि एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो, कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। फेरि हाम्रो लीला गिरीजीलाई चित्त नदुखोस् है, खैर फेरि लगाइराखेका छन्। तर
त्यसो त गत वर्षको चैतमा पनि अध्यक्ष ओलीले यस्तै अभिव्यक्ति दिएका थिए। उनले अझै 20 वर्ष पार्टीमा कसैलाई आश नगर्नु भनेका थिए। कसैले एमाले बिनाको नेपाल भने, कसैले केपी ओली बिनाको एमाले भने, दया लागेर आउँछ, केपी ओली नभइदिएको भए यसो गर्छु उसो गर्छु भन्ने लाग्या होला, झरेका कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ, 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ, ओलीले भनेका थिए। अध्यक्ष ओलीले शनिबार झापा जिल्ला कमिटिले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै एमाले बिनाको नेपाल देख्ने देशद्रोही सपना पूरा नहुने पनि बताए। उनले वैशाख 11 गते काठमाडौँमा एमालेको शक्ति देखाइदिने पनि बताए।
कहिले कहिले कुनै कारणले परिस्थिति मिलेन भने बेग्लै कुरा हो, नत्र हरेक युवा काठमाडौँ जम्मा एक दिन 11 गते यो युवा महोत्सव। अर्को ढङ्गले भन्ने हो भने नेकपा एमालेको साथमा युवा छैनन्, युवा यही सिद्धि एमालेबाट भन्नेहरूलाई जवाफ पनि हो। अर्को चुनौती के हो भने अरू कसैले त्यति युवा जम्मा गरेर देखाओस्, त्यो चुनौती पनि हो। कोसँग युवा कति छन् भन्ने कुरा तुलना गरेर हेर्नु। खास गरी 40 वर्ष मुनिका युवाहरू वैशाख 11 गते काठमाडौँ जाउँ, युवा उत्सव मनाऊ, विजय दिवस मनाऊ। वैशाख 11 गते राजतन्त्रलाई घुँडा टेकाएर जनताले जितेको दिन हो। विघटित संसद, राजाले विघटन गरेको संसद जनताले पुनर्स्थापना गराएको दिन हो।
ओलीको यस्तो बोलीसँगै पार्टीको नेतृत्वदायी पदमा पुग्ने दाउमा रहेका पार्टीका केही शीर्ष नेताहरू र ओलीलाई एमालेबाट हटाउने रणनीतिमा रहेका अन्य वामपन्थी दलहरूलाई झड्का लागेको छ। अध्यक्ष ओलीपछि पार्टीको नेतृत्व सम्हाल्ने दाउमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि ओलीको बागडोर सम्हाल्ने दिशामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलसम्मलाई झड्का लागेको छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका अन्य वामपन्थी दलहरू नेकपा एमालेको नेतृत्वबाट केपी शर्मा ओलीलाई हटाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउन चाहन्छन्। भण्डारी एमालेमा आए कम्युनिस्ट एकता बलियो हुने साथै बृहत कम्युनिस्ट पार्टीको नेतृत्व गर्न पाउने अभिलाषामा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल छन्। यद्यपि ओलीको चोटिलो अभिव्यक्तिले एमालेका शीर्ष नेताहरू साथै अन्य वामपन्थी दलहरू हिस्स बनेका छन्।